उहाँ हुनुहुन्छ हाम्रो व्यवस्थापन समितिको संयोजक। यो जति पनि यो लकडाउनमा खाना खुवाउनको लागि हामी उहाँ हाम्रो ध्रुव नेपाल सर हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र ध्रुव सर, यहाँलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईँले अहिले आएर यत्रो हाम्रो विगत 7 गतेदेखि कन्टिन्यू खाना खुवाइरहनु भएको छ श्रमिकहरूलाई, विशेष गरी श्रमिकहरूलाई, खाना नपाएका विशेष व्यक्तिहरूको लागि, जसलाई चाहिँ साह्रो गाह्रो परिरहेको छ उहाँहरूको लागि खाना खुवाइरहनु भएको छ। कसरी म्यानेजमेन्ट गरिरहनु भएको छ केही बताइदिनुहुन्छ?
हामीले सहयोगी हातहरूसँग आह्वान गऱ्यौँ, वडाको संयोजनमा वडाले नै आह्वान गर्यो। अनि अब पहिला पहिला एकजनाले सङ्ख्या थोरै थियो, पहिलो दिन हामीले 400 जनालाई खुवायौँ, सङ्ख्या थोरै थियो, त्यो हुनाले एकजनाले नै खुवाउने गरियो। त्यसपछि सङ्ख्या बढ्दै गयो। हिजो मात्र हामीले 1500 जनालाई खुवायौँ। हिजो 3 जना साथीहरू जो सहयोगी हातहरू थियो उहाँहरूको सहयोगमा खुवायौँ। आज पनि करिबन हामीसँग आएको डाटा 1500 बराबरको छ र त्यसै गरी हामीले सहयोगी हातहरू उपलब्ध गराएका छौँ, व्यवस्था भएको छ। उहाँहरूले को सहयोगमा हामीसँग यहाँभित्र 15 जना महिला दिदीबहिनीहरू जो हामीलाई एकदमै सहयोग गरिरहनु भएको छ, उहाँहरूले प्याकिङ गर्नुहुन्छ। हाम्रो यो मिलन चोक पार्टी भेन्यू जसले हामीलाई ठाउँ र खाना बनाउनलाई सहयोग गर्नुभएको छ, उहाँहरूले खाना चाहिँ बनाइसकेपछि हामी यहाँ बाहिर निकाल्छौँ र बाहिर निकालेपछि 15 जनालाई हामी सामाजिक दूरी कायम गर्दै उहाँहरूलाई खाना प्याकिङ गर्न लाउँछौँ। प्याकिङ गरिसकेपछि मेरै समितिका संयोजक रामप्रसाद लुइटेल अनि राम थपलिया, चन्द्रमान श्रेष्ठ र भेषराज भुजेल, हामी 5 जनाको समिति हो, म संयोजक छु। हामी सबै उ भएर त्यसलाई ठाउँसम्म पुर्याउनको लागि फेरि हामी स्वयंसेवक बोलाउँछौँ। हामी यहाँबाट प्याक गरेर पठाउँछौँ। 11-12वटा भेन्यूमा हामी खाना पठाउँछौँ यहाँबाट र सबभन्दा बढी बालुवाखानीमा जान्छ हाम्रो खाना। बालुवाखानीमा चन्द्रमान श्रेष्ठकै नेतृत्वमा जान्छ, उहाँ वडा सदस्य पनि हो, उहाँको नेतृत्वमा जान्छ। र बालुवाखानीबाट दोस्रो भेन्यू भनेको निखिलेश्वर मन्दिरको एरिया जान्छ, त्यहाँ रामप्रसाद चौलागाईको नेतृत्वमा जान्छ। अनि त्यसपछि तेस्रो चाहिँ हाम्रो ठुलो सङ्ख्या भएको भेन्यू हो, जहाँ चाहिँ गैरी गाउँ, जहाँ चाहिँ हामी जगत निरौलाको नेतृत्वमा जान्छ। अनि ओखलढुङ्गा, नारायण चोक, साततलेको भेन्यू पनि ठुलो छ, 117वटा प्याकेट जान्छ त्यहाँ। त्यहाँ चाहिँ दिवस भुजेलको नेतृत्वमा त्यसरी ठाउँ ठाउँमा त्यसरी पठाइरहेका छौँ हामीले।
यहाँहरूले व्यवस्थित तरिकाले विभिन्न गरिब दुखीहरूको लागि, श्रमिकहरूको लागि खाना खुवाइरहनु भएको छ। अब हाम्रो यो विश्वको महामारीमा सबै सम्पूर्णलाई एकदम गाह्रो स्थिति छ यतिखेर। अब आफूसँग भएको चामल पनि सिद्धिँदो अवस्था छ। अब अझै कति दिन लम्बिने हो भन्ने कुरा पनि अननोन छ। त्यो भएकोले गर्दाखेरि अझै अब तपाईँहरू चाहिँ कति दिनसम्मको टार्गेटमा हुनुहुन्छ, कति दिन खुवाउँदै हुनुहुन्छ?
अहिले हाम्रो नेपाल सरकारले लकडाउनको अवधि 15 गतेसम्म तोकेको हुँदा 15 गतेसम्मको हामी व्यवस्थापनमा छौँ। 15 गतेसम्म हाम्रा सहयोगी हातहरू, दाताहरू 15 गतेसम्मको लागि हामीसँग रेडी हुनुहुन्छ र त्यसपछि पनि अरू पनि सहयोगदाताहरू हामीसँग कन्ट्याक्टमा आइरहनु भएको छ, हामी पनि सहयोग गर्न गर्छौँ भनेर भनिदिनु भएको छ। तर अब 15 गते पछिको अवस्था के रहने हो त्यो हुनाले वडाले सर्वदलीय बैठक 15 गते बोलाउनेछ र 15 गते सर्वदलीय बैठकले फेरि पनि निरन्तरता दिने भन्ने खालको योजना ल्यायो भने विशेष गरी स्थानीय सरकारको 10 नम्बर वडाको यो जुन संयोजन हो, राज्यलाई भार पनि नपारौँ र सहयोगी हातहरूलाई अगाडि सारेर यो वडाभित्र बस्ने श्रमिक वर्ग जो भोकै बस्नु पनि नपरोस् भन्ने जुन उद्देश्यका साथ यो योजना लागू गर्यो र हामीलाई अनुरोध गर्यो, तपाईँहरूले संयोजन गरिदिनु पर्यो, तपाईँहरू लागिदिनु पर्यो भन्ने खालको चाहिँ वडाको चाहिँ संयोजन भयो। त्यसलाई हामीले आजसम्म पालना गर्दैछौँ र सर्वदलीय संयन्त्रले फेरि पनि त्यस्तो खालको आह्वान योजना ल्यायो भने हामी फेरि पनि यसलाई अगाडि बढाउन सक्छौँ।
यहाँहरूको कामलाई एकदमै हामी आत्मसात गर्दै अब हामीले आज स्पेसल चाहिँ हाम्रो जो यहाँ बाहिर बसेर भोलिन्टियरिङ गरिरहनु भएको छ, तपाईँहरू जस्ता सहयोगी हातहरूले बाहिर गरिरहनु भएको छ, त्यस्तै भित्र हाम्रो किचनभित्र गर्ने व्यक्तित्वको लागि पनि स्पेसल फोकस गरेर हामीले यो भिडियो बनाएका हौँ। खासमा उहाँहरू जो चाहिँ म हिरो भन्न चाहन्छु उहाँहरूको लागि, किनभने बाहिर बस्ने मान्छेहरू चाहिँ मिडियामा, हरेक मिडियामा आउनुहुन्छ, हरेक ठाउँमा आउनुहुन्छ। उहाँहरू चाहिँ बिहान लगभग 7-8 बजीदेखि उठेर खाना बनाउनेदेखि लिएर यत्र लगभग 1500 जनाको हाराहारीका मान्छेहरूलाई खाना खुवाउनेदेखि लिएर खाना बनाउनेदेखि लिएर हरेक त्यहाँभित्र गर्नुहुन्छ। उहाँहरूको लागि हामीले स्पेसल्ली यो भिडियो बनाएका हौँ। उहाँहरूको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ?
उहाँहरू त वास्तवमा साँच्चै भन्ने हो भने अहिले यतिखेर हाम्रो लागि हुन त अब म द्वन्द्वात्मक भौतिकवादलाई विश्वास गर्ने मान्छे, ईश्वरलाई छन् भन्ने कुरामा चाहिँ मेरो सिद्धान्त मेरो विचारले मान्दिनँ, तर यतिखेर उहाँहरू हाम्रो लागि चाहिँ ईश्वरको रूपमा परिणत हुनुभएको छ। उहाँहरूले गर्दा नै हामी यहाँ सफल हुन सकेका हौँ, किनभने उहाँहरूले हामीलाई साथ दिनुभयो। ल तपाईँहरू जतिजना अब कस्तो छ भन्नुलाई भनेदेखि यहाँ 2 बजीतिर हाम्रो फर्स्ट पहिलोचोटिको खाना तयारी हुन्छ, तर 4 बजेसम्म 4:30 बजीसम्म मान्छेले नाम लेखाइरहेका हुन्छन् कि मैले खाना पाइनँ भनेर। अनि फेरि उहाँहरूलाई हामी चाहिँ अनुरोध गर्छौँ, हेर्नु त मान्छे खानालाई चाहिँ उ भएको छ, एक बार अर्को बनाइदिनु न भनेर। अहिलेदेखि बेलुका 5 बजेसम्म यो गर्मीको ठाउँमा त्यसरी आगोमा बसेर काम गर्नु यो not a joke. त्यो पनि वास्तवमा साँच्चै भन्ने सामाजिक काम, समाजसेवा गर्नुभएको छ उहाँहरूले, होइन? त्यसको लागि चाहिँ म उहाँहरूप्रति आभार प्रकट गर्दछु। मेरो समिति उहाँहरूलाई चाहिँ विशेष गरी नमन गर्दछौँ हामी, किन भन्नु होला भने उहाँहरूको सहयोग बिना त यो सफलै हुन सक्दैन थियो। त्यसै गरी जो स्वयंसेवक हामी यहाँ भित्रको व्यवस्थापन गर्छौँ, यहाँ हामीलाई यो खाना खुवाउने कुरा भनेको साह्रै सेन्सिटिभ कुरा हो, होइन? त्यसले गर्दा हामीले यहाँ पनि धेरै चनाखो हुनुपर्ने र सँगसँगै स्वयंसेवकहरूले जसले चाहिँ ती त्यो ठाउँसम्म जो भोका छन् उनको पेटसम्म जुन खाना पुर्याइदिनु भएको छ उहाँहरूप्रति पनि म आभार प्रकट गर्छु। यहाँ जो महिला दिदीबहिनीहरू बस्नु भएको छ, जसले चाहिँ हामीलाई यत्रो सहयोग गरेर हरेक दिन कमसेकम 3 घन्टा 2 बजेदेखि 1 बजेदेखि 4 बजेसम्म, अझ 5 बजेसम्म 4 घन्टा चाहिँ उहाँहरू निरन्तर रूपमा चाहिँ आएर प्याकिङ गर्नुहुन्छ। उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्दछु, होइन?
हजुर, सहयोगी हातहरूप्रति हार्दिक नमन छ हाम्रो पनि। यस्तै यस्तै सहयोगी भावनाहरू भोको पेट प्रत्येकको घरमा चुलो बालिदिनु भएकोमा यहाँहरूलाई हार्दिक नमन गर्दै अन्य नगरहरूको पनि यस्तै कुराहरूमा चाहिँ ध्यान जाओस् भन्न ध्यान आकर्षण गराउन चाहन्छौँ। यहाँलाई हार्दिक धन्यवाद। यहाँको टिमलाई, यहाँको सम्पूर्ण इन्टायर टिमलाई नै हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हस् त, धन्यवाद।
ओके, मिलनचोक पार्टी भेन्यूमा खाना प्याकिङ भइरहेको छ। वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, माननीय वडा सदस्य पनि हुनुहुन्छ, लगायत सम्पूर्ण वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, सम्पूर्ण सहयोगी हातहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ आज 7 गतेदेखि लगातार अहोरात्र खटेर आफ्नो ज्यानको सुरक्षा, आफ्नो ज्यानको माया नगरिकन खटेर चाहिँ कार्य गरिरहनु भएको छ। खाना वितरण, खाना नपुगेका असहाय व्यक्तिहरूको लागि खाना वितरण भइरहेको छ, प्याकिङ भइरहेको छ, हामी देख्न सक्छौँ। ओके, धमाधम प्याकिङ भइरहेको छ यहाँनिर।
1600 दाइ, 16 होइन 1700 हो। बढी हुन्छ होला। 1700 छ।
प्याकिङ खाना भइरहेको छ वितरण यहाँनिर हामी हेर्न सक्छौँ। रामदाई हुनुहुन्छ। रामदाई, आज कतिजनालाई वितरण हुँदैछ? 1600जनालाई। ओके, कसरी वितरण गरिरहनु भएको छ आजसम्म? कसरी म्यानेज गरिरहनु भएको छ त अहिलेसम्म? ओके, तपाईँ सहयोगी हातहरूको लागि धेरै धेरै धन्यवाद। हाम्रो वडा सदस्य पनि हुनुहुन्छ होइन? वडा सदस्य वडाको नेतृत्वमा भइरहेको छ होइन त अहिलेसम्म? वडाको नेतृत्वमा 1600 भनेको नटजोक 1600 मान्छेहरूले चाहिँ यहाँनिर घरमा 1600 जनाको घरको चुलो बालिदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। ओके ओके, वडा सदस्यज्यू यहाँलाई हार्दिक स्वागत छ। 10 नम्बरको वडा सदस्य हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? आज लगातार तपाईँहरूले अहोरात्र खटेर खाना नपुग्ने, खानाको लागि असहज हुने मान्छेहरूको लागि, श्रमिक वर्गको लागि स्पेसली टार्गेट गरेर वितरण गर्दै हुनुहुन्छ। के कस्ता समस्याहरू छन्, कस्तो समस्याको बावजुद पनि हजुरहरूले खुवाइरहनु भएको छ?
हामीले चाहिँ अब पहिले सुरु गर्दाखेरि पहिलो दिन चाहिँ 400 भए।
हजुर
अनि हामीले सबैभन्दा चाहिँ अब घरमा ग्यास पनि नहुने, अनि ग्यास पनि नहुने, उहाँहरूको चाहिँ माग्न जाने परिस्थिति पनि नहुने र भोकै बस्नुपर्ने अवस्था भएका मान्छेहरूलाई चाहिँ मध्यनजर गरेर हामीले यो कार्यक्रम सुरु गरेका हौँ। र त्यसो हुँदाखेरि पहिलो दिन 400 हुनुभयो, दोस्रो दिन 600 हुनुभयो, तेस्रो दिन 750 हुनुभयो। भनेपछि आज सातौँ दिनमा प्रवेश गरेको छ। हिजो लगभग 1600 1500 ओभर हुनुभएको थियो र आज समथिङ 1600 जति हुनुहुन्छ। र हामीले यो चाहिँ वडाले एउटा दाताहरू जो जो खुवाउन इच्छुक हुनुहुन्छ र सहयोग गर्नलाई उहाँहरूले चाहिँ सहयोग गर्न मनदेखि नै खाना दिउँ र खाना नपाउनेलाई खाएर बचाउँ भन्ने खालको भावना भएका दाताहरूलाई हामीले आह्वान गऱ्यौँ।
हजुर,
त्यसमा हामीलाई सहयोग पनि आइराखेको छ र त्यही सहयोगकै बावजुद चाहिँ वडाको यो कार्यक्रमलाई सुचारू भइराखेको छ र हामी मिलेर दुइटै पार्टीले मिलेर नै हामीले यो यसलाई चाहिँ 10 नम्बर वडामा चाहिँ एउटा चाहिँ मेलमिलापकै वातावरणले चाहिँ अगाडि बढाइराखेका छौँ। आजसम्म यो राम्रैसँगले चाहिँ गइराखेको छ भन्ने जहाँसम्म मलाई त्यस्तो लाग्छ। र सेवामा हामी अहोरात्र खटेर लकडाउन भएदेखि नै हामी बिहान बेलुका 24 घन्टा जति थकाइ नमानिकन हामीलाई चाहिँ एकतिर सङ्क्रमणको अवस्था छ र पनि हामीले आफूलाई ध्यान नदिकन भोकै बस्नु नपरोस् भनेर 10 नम्बरका जो चाहिँ खाना नपुगेर उहाँहरू भोकले चाहिँ छटपटिनु नपरोस् भनेर चाहिँ उहाँहरूकै लागि हामीले अहोरात्र खटेर यो काम आजसम्म गरिराखेका छौँ र गर्दै लाँदाखेरि जे होस् राम्रै भइराखेको छ र उहाँहरूले जे होस् उपभोग गर्न पाइरहनु भएको छ र सुविधा एक छाक खुवाउने गरेका छौँ र दुई छाक हामीले खुवाउन सकेका छैनौँ। एक छाक खाए पनि मान्छेलाई चाहिँ अब त्यो भोको अवस्थामा खाएको धेरै राम्रो, भोकले चाहिँ जो चाहिँ भनौँ न एउटा यस्तो खालको अवस्थामा रोगले भन्दा भोकले मर्नु नपरोस् भनेर हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। आज यो कार्यक्रम गरेको हामीले सातौँ दिनमा प्रवेश गरिएको छ र 15 गतेसम्म चाहिँ हामीले खुवाउने नै निर्णय गरेका छौँ। त्यसपछि चाहिँ यो लकडाउनको परिस्थिति के हुन्छ र वडाको बैठकले हामी निर्णय गर्नेछौँ। हस् त, धन्यवाद।
धन्यवाद यहाँलाई। यहाँहरूको जस्तै कार्य प्रत्येक वडामा रहोस्, यहाँहरूको कार्य सफल रहोस् भन्न चाहन्छौँ। हार्दिक धन्यवाद दिन चाहन्छौँ यहाँलाई। हजुर,
यो सबै दिदीबहिनीको लागि यहाँदेखि सुरु गर। तिमीले अब के कुन मिडिया हो भन।
ओके,
कुन मिडिया हो?
यो हाम्रो कपन अनलाइन 3बाट आउँछ। कपन अनलाइन 3बाट, कपन अनलाइन 3बाट आउँछ।